स्वदेशी सोच सहित स्वदेशी लगानी रहेको नेपालको कृषि क्षेत्रमा आमूल परिवर्तन गर्ने भन्दै निकै महत्वाकांक्षीका साथ भित्रिएको झण्डै रु 1 खरब 30 अर्ब 74 करोड 20 लाख रकमको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्थापना भएको 5 वर्ष बितिसक्दा पनि लक्ष्य प्राप्ति गर्न नसकेको भन्दै सार्वजनिक रूपमै चौतर्फी टीका टिप्पणी र आलोचना भइरहेको छ। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक व्यावसायिक दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने सोचका साथ 2073-74 देखि लागू हुने गरी 10 वर्षको अवधिको लागि सञ्चालनमा ल्याइएको परियोजनाको स्वयं कृषि तथा पशुपन्छी विकास मन्त्रालय भित्रैबाट आलोचना भइरहेको हो। हालै सम्पन्न नेपाल कृषि अर्थशास्त्र समाजको 15औं वार्षिक साधारण सभाको उद्घाटन सत्रमा कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले वास्तवमा किसानलाई यत्रो लामो समयसम्म सञ्चालन भएको 5-6 वर्ष बितिसक्दा पनि किसान र कृषि क्षेत्रको उत्पादनमा के के वृद्धि भयो भन्दै पुनर्संरचना गर्नुपर्ने बताइरहँदा समाजका अध्यक्ष एवं पूर्व सचिव कार्की बीच परियोजनालाई लिएर दोहोरिने चलेको हो। नेपालको कृषि क्षेत्रलाई आगामी 20 वर्षसम्म मार्ग निर्देश गर्ने कृषि विकास रणनीति एडिएस कार्यान्वयनको सहयोगी परियोजनाको रूपमा समेत लिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई समय सापेक्ष परिमार्जन गर्नुपर्ने कृषि मन्त्री यादवको भनाइ थियो। समग्र रूपमा परियोजना जुन अवस्थामा छ, परियोजनाका बारेमा केही कुराहरू उठेको छ। भर्खरै पनि परियोजनाका विषयलाई लिएर मन्त्रालयमा छलफल भएको छ। अब यस परियोजनालाई कसरी पुनर्संरचना गर्न सकिन्छ, कसरी रिभ्यू गर्ने भन्दै मन्त्री यादवले यो निकै चुनौतीको विषय पनि बनेको भनाइ थियो।
यो योजनाबाट स्वाभाविक रूपमा किसानको घर दैलोमै सेवा पुग्ने र घर दैलोमै अनुदानको रकम पुग्ने जुन व्यवस्था गरिएको छ। अब यो प्रधानमन्त्री आधुनिकीकरण जुन परियोजना छ, यो परियोजना अब जुन प्रकारको अहिले वितरण प्रणाली देखिएको छ, 73 जिल्लामा छ, 77वटा हैन यसको पकेटहरू, ब्लकहरू हैन, जोनहरू र यसको हैन अब विशेष जोनहरू छ। अब यो 73-74 सालमा बनेकै नै हो र यसलाई कसरी पुनर्संरचना गर्न सकिन्छ, कसरी यसलाई रिभ्यू गर्न सकिन्छ, यो हामीसँग एउटा चुनौतीको विषय बनेको छ।
मन्त्री यादवले परियोजना निर्माणका बेला प्रादेशिक व्यवस्था नभएको बेला अब सङ्घीय संरचनामा परियोजनालाई कसरी प्रभावकारी बनाउने, स्थानीय प्रदेश स्तरमा कसरी परियोजना लाने, यी सबै विषयमा परियोजनालाई परिमार्जन गर्ने भनाइ थियो। उहाँले जनशक्तिको अभावमा बजेट समेत खर्च गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
सरकारको हैन रकम विनियोजन हुन्छ, त्यसको सही ढङ्गले कसरी हुन्छ भने जति बेला यो परियोजनाको निर्माण हो त्यति बेला सङ्घ थिएन, प्रदेश थिएन। अब त मानव सङ्घ र प्रदेश हो, स्थानीय सरकार हो, प्रदेश सरकार, तीन तहको सरकार भएको छ। त्यसकारणले यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, स्थानीय तहलाई कति हैन यो परियोजनालाई दिन सकिन्छ, कति प्रदेशलाई दिन सकिन्छ, कसरी यसलाई सुपर जोनमा राख्न सकिन्छ।
हालको अनुदान वितरण प्रणालीप्रति असन्तुष्ट कृषि मन्त्री यादवले अनुदान रकम किसानको हातमा नगएर अन्यन्त्र गएको भन्दै समग्र अनुदान प्रणालीलाई व्यवस्थित गर्न चुनौती थपिएको भन्दै किसान परिचय पत्र बनाएर सोझै किसानको खातामा अनुदान जाने प्रणालीको विकास गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा समाजका अध्यक्ष एवं पूर्व सचिव डाक्टर कार्कीले संघीय सरकारले सञ्चालन गर्ने गरी सरकारवाला विभिन्न मन्त्रालयको समन्वयमा अगाडि बढाउने गरी परियोजनाको परिकल्पना गरिएको भन्दै तत्कालीन प्रधानमन्त्री, अर्थमन्त्री, मन्त्री, अर्थसचिव लगायतका सबैले सँगै बनाएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना निकै राम्रो रहेको भन्दै प्रशंसा गर्नुभयो।
सङ्घीय सरकारले चाहिँ सञ्चालन गर्नेछ र विभिन्न मन्त्रालयसँग समन्वय गरेर अगाडि बढ्नेछ भन्ने कुरा। यो परिकल्पना चाहिँ हाम्रै साथीहरू यहीँ हुनुहुन्छ धेरैजना, हाम्रो चाहिँ त्यतिखेरको सहसचिवहरू, उपसचिव असाध्यै धेरै मद्दत गरेर चाहिँ बनाएको परियोजना र त्यतिखेरको लिडरसिपले, त्यतिखेरको वर्तमान त्यतिखेरको प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, त्यतिखेरको मुख्य सचिव सबैले नै अर्थ सचिवले गरेर बनाएको यो असाध्यै परियोजना राम्रो छ। माननीय मन्त्रीज्यू, दस्तावेज राम्रो छ, हाम्रो सचिवहरूलाई थाहा छ, उहाँहरू पनि इन्भल्भ हुनुभएको थियो, हाम्रो इडी साहबलाई थाहा छ, इन्भल्भ हुनुभएको थियो, राम्रो छ।
कार्यक्रममै कृषि मन्त्री यादवले परियोजनालाई लिएर पुनर्संरचना गर्नुपर्ने भन्दै आलोचना गरिरहेको बेला पूर्व सचिव डाक्टर कार्कीले भने परियोजना निकै राम्रो रहेको भन्दै प्रशंसा गर्नुभएको हो। उहाँले भन्नुभयो, परियोजना निकै राम्रो छ तर यसको कार्यान्वयन तह फितलो छ। मैले आज भन्नै पर्छ, इमान्दारिताका साथ पत्रकारहरू पनि हुनुहुन्छ। हामीहरू स्वयं यस परियोजनाप्रति निकै महत्वाकांक्षी बढी भयौँ। जोन र सुपर जोन थप्दै गयो, भागभण्डाको आधारमा यसले समस्या आएको हो।
तर यसलाई कार्यान्वयनको तहमा हामी फितलो भयो मैले भन्नै पर्छ। पत्रकार मित्रहरू हुनुहुन्छ, इमान्दारीपूर्वक हामीहरूले अलिकति महत्त्वाकांक्षी रूपमा चाहिँ जोन र सुपर जोनहरू थप्यौँ भागबन्डामा।